अभिनय क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ अभिनयका लागि कुनै रोकटोक हुँदैन, यदि त्यो व्यक्तिसँग अभिनय कला छ भने। तर नेपाली अभिनय क्षेत्रमा कला भएर मात्र कलाकारहरू जन्मिएका छैनन्। अनेकन फन्डा मचाएर कला क्षेत्रमा टिकिरहेका उदाहरणहरू पनि प्रशस्तै छन्। केही नेपाली सेलिब्रेटीहरू यस्ता पनि छन् जसले चर्चामा आउनकै लागि skin show, bold scene, over expose र अननेसेसरी फोटोसुट लगायतका विभिन्न फन्डा गर्ने गर्दछन्। पछिल्लो समय फिल्ममा ओभर एक्सपोज र अननेसेसरी डायलग त सामान्य नै मान्नुपर्ने पनि देखिन्छ। आज हामीले भने यहाँ यस्ता नेपाली नायिकाहरूको चर्चा गरेका छौँ जसले चर्चामै आउनका लागि अभिनय भन्दा पनि अन्य विषयमा धेरै ध्यान दिए। हाम्रो यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। कुरा गरौँ अभिनेत्री सुषमा कार्कीको। चलचित्र लुटमा उध्रेको चोली देखाएर हिट बनेकी सुषमा त्यसपछि सेलाइन्। अचेल उनी फिल्म छोडेर विभिन्न हट एन्ड बोल्ड म्युजिक भिडियोहरूमा आफ्नो बडी एक्सपोज गरिरहेकी हुन्छन्। उनले बिकिनी पोजमा विभिन्न समयमा हट फोटोसुट गराएर पनि आफू चर्चामा आउने जुक्ति भने निकालिरहेकी हुन्छन्। अझ नायिका कार्कीले अप्पर बडी पार्टको सेन्सिटिभ ठाउँमा ट्याटु हानेर दर्शकलाई अचम्मित पारेकी छिन्। पछिल्लो समय उनले नाइटो छेडेर रिङ पनि लगाइन्। यसले पनि उनको राम्रै चर्चा भयो। चर्चा सकारात्मक भन्दा पनि नकारात्मक ज्यादा भए। उनी अन्य सेलिब्रेटीको पक्षमा पनि विवादास्पद अभिव्यक्ति दिएर चर्चामा आउने गरिरहन्छन्। पछिल्लो समय उनलाई कलिउडकी कन्ट्रोभर्सी क्विन नै भन्ने गरिएको छ। अर्की फन्डा गर्ल हुन् शुभेच्छा थापा। फिल्म मिस नेपालमा आफ्नो अप्पर बडी पार्टलाई माछाले छोपेर टपलेस फोटोसुट गरेकी शुभेच्छा अझै पनि विवादित र चर्चामै रहिरहने नायिका भनेर कहलिने गर्छिन्। हालै मात्र पनि उनले फिल्म बिन्दास 3 का लागि भनेर गरिएको फोटोसुट निकै विवादित बन्यो। खादाले आफ्नो बडीको सेन्सिटिभ पार्ट छोपेर गरिएको फोटोसुटकै कारण उनलाई कलाकारसँगै 6 महिना निष्कासन गरेको उदाहरण त छँदैछ। यसबाट के भन्न सकिन्छ भने शुभेच्छा आफूलाई चर्चामा राख्न के केसम्म गर्दै रहेछन् त। त्यस्तै कुरा गरौँ अब विनिता बरालको। फिल्म चपली हाइटबाट हाइटमा आएकी विनिता बराल त्यस्ताका एक हट हिरोइनका रूपमा चिनिन्थिन्। चपली हाइटमा निकै नै चर्को अभिनय गरेर एकाएक शिखर चुमेकी उनले त्यसपछि भने पुनः फिल्म क्षेत्रमा पाइला राखेकी छैनन्। सो फिल्ममा विनिता अझ अभिनयभन्दा पनि एक्सपोजका कारण बढी चर्चामा आइन्। सहरका चोकचोकमा लागेका उनका न्युड फोटोसुटका होर्डिङ बोर्डले गर्दा ट्राफिक मात्र नभई सर्वसाधारण पनि हैरान भए। त्यस समय विनिताको न्युड फोटोमा ध्यान केन्द्रित हुँदा सवारी दुर्घटना बढ्न गएको ठहर गरी महानगरपालिकाले ती होर्डिङ बोर्ड हटाउन बाध्य भएको थियो। त्यस्ताका विनिताले आफ्ना फोटोमा निर्माताले ट्रिक गरेर खोलिदिएको भन्दै पत्रकार सम्मेलनसम्म गर्न भ्याएकी थिइन्। तथापि चर्चामा आउनुहोस् वा ल्याइने उक्त ट्रिककै कारण विनिता नेपाली चलचित्र बजारमा गसिपको पात्र बन्न पुगिन्। आजभोलि भने विनिता विवाह र बच्चासँग घर जम्मै सन्तुष्ट रहेको बुझिएको छ। मिडियामा हंगामा मचाएर फिल्म हिट बनाउने रणनीति स्वरूप गरिएको सो नाटकका योजनाकार भने फिल्मका निर्माता स्वयं नै थिए। तर सो तरिकाले विनिताको फिल्मी करियर भने उकालो लाग्नुको सट्टा झन खराब हुन पुग्यो। अर्की फन्डा गर्ल हुन् अभिनेत्री जिया केसी। फिल्ममा गरेका अभिनयको कारण भन्दा पनि उनी फिल्ममा गरेको एक्सपोज र स्किन सोका कारण चर्चामा आइन्। जियाले युज, एटिएम, बर्बाद, रङ वे लगायतका फिल्ममा काम गरिन्। ती फिल्ममा जियाले आफूलाई राम्रैसँग एक्सपोज गरिन्। फिल्ममा दिएको बोल्ड सिनका कारण फिल्मबाट उनलाई सकारात्मक भन्दा नकारात्मक प्रतिक्रिया धेरै मिल्यो। त्यसपछि अन्य निर्माताले जियालाई लिने हिम्मत गरेनन्। यतिसम्म कि उनकै मुख्य भूमिका रहेको फिल्म एटिएम अश्लील भएको भन्दै प्रशासनले सार्वजनिक प्रदर्शनमा रोक्ने लगायो। यतिखेर जिया फिल्म विहीन छिन्, तर उनी अभिनेता भुवन केसीसँग लिभिङ टुगेदर इन्जोय भने गरिरहेकी छिन्।
सिलसिला फिल्ममा किसिङ सिन दिएर एकाएक चर्चामा आएकी सोनिया केसी पनि लामो समय टिकिनन्। उनले राजभाइ नामक फिल्ममा पनि खुलेर स्क्रिन सो गरिन्, तर त्यो फिल्म रिलिज नै भएन। अहिले उनी घरजम गरेर आफ्नो गृहस्थी चलाइरहेकी छिन्। अर्को गसिप गर्ल हुन् सोनिया शर्मा। एटिएम साथै करामत, ढुङ्गेयु, कुर्बान लगायतका फिल्ममा अभिनय गरेकी सोनिया शर्मा पनि फिल्म अभिनयबाट अहिले टाढिएकी छिन्। एटिएममा जियासँगै काम गरेकी सोनिया शर्मा पनि जियाकै पथमा थिइन्। स्क्रिन सो गरेपछि चर्चामा आइन्छ भन्ने मान्यतासँग सहमत सोनियाले पनि एटिएममा आफूलाई एक्सपोज गरिन्। उनको त हालत जियाको भन्दा पनि खराब भयो। त्यसपछि उनी केही गीतमा मात्रै सीमित भइन्। कुरा गरौँ अभिनेत्री सबिना कार्कीको। अभिनयमा भन्दा पनि सबिनाले फिल्ममा स्क्रिन सो गरेर चर्चा कमाइन्। स्क्रिन सो गरेपछि उनको जति चर्चा भयो त्यति नै आलोचना पनि भयो। उनको त्यो चर्चा क्षणिक बन्न पुग्यो। अहिले अभिनेत्री कार्की अभिनय प्यास मेट्नका लागि लोकगीतमा नाच्नुको विकल्प छैन। सबिनाले भने आफ्नो गल्ती स्वीकार्दै आगामी दिनमा त्यस्ता बोल्ड फिल्ममा नखेल्ने घोषणा नै गरेकी छिन्। अर्की हिरोइन सुमिना घिमिरे पनि एकताका बोल्ड फिल्महरूमा निकै देखिन्। उनले 9 O'Clock, Love Forever, Star, Hello Darling जस्ता फिल्ममा आफूलाई खुलेर प्रस्तुत गरिन्। दुलही जस्तो शरीफ फिल्ममा शीर्ष भूमिकामा हेरेका दर्शकले स्क्रिन सो गरेकी सुमिनालाई मन पराएनन्। फलस्वरूप उनले अभिनय गरेका फिल्म फ्लप मात्र भएनन्, हुँदाहुँदै उनको हातमा फिल्म नै पर्न छाडे। अहिले उनी बिहे गरी घरजममा व्यस्त छिन्। हिन्दी फिल्म लभ इन नेपालमा गरेको ओभर एक्सपोजका कारण झरना बज्राचार्य निकै आलोचित भइन्। एक त उनले अभिनय गरेको नेपाली फिल्म हिट भएनन् नै, हिन्दी फिल्मबाट पनि उनलाई शास्ति नै बेहोर्नु पर्यो। अन्ततः उनले पनि फिल्मलाई माया मार्दै गृहस्थी जीवन नै रोजिन्। अब कुरा गरौँ अभिनेत्री उषा खरेलको। विजय गोपाल दली र सुरज आडीले निर्माण गरेको रिङ रोड नामक फिल्ममा उषा खरेलले खुलेर बोल्ड सिन दिइन्। अश्लीलता पस्कँदा हिट भइहाल्छु भन्ने ठानेकी उषालाई न कसैले चिने न खोजे। उनको फिल्म आएको गएको पत्तो भएन। आलोचना निकै खेपेकी उनी अहिले गुमनाम छिन्। आफूलाई निकै राम्री दावी गर्ने अभिनेत्री जेनिसा केसीले पनि एक्सपोजकै भरमा कलिउडमा टिक्ने कोसिस नगरेकी होइनन्। मस्ती, निगरानी, आदिबाटो लगायतका फिल्ममा काम गरेकी जेनिसाको अभिनयको भने खासै चर्चा हुन सकेन। 2016 यता त उनी अभिनीत कुनै फिल्म रिलिजमा समेत आएको छैन। कलिउडमा अहिले उनको चर्चा पनि सेलाएको छ।